हेर्नुहोस् न, स्कुटी रोकेको कि बाँदरले, यो यिनीहरूले के के कुरो खोजेको होला खानेकुरा। हँ? बिगार त गर्दैन होला है? यिनीहरूले खानेकुरो खोजेको होला, हेर त। हेलो एभ्रिवान, सेवारो अनि गुड मर्निङ सबैजनालाई। र आज चाहिँ हामी धेरै समयको अन्तरालपछि चाहिँ एकदमै हाम्रो पुरानो मित्र, स्कुल फ्रेन्ड है, हामी स्कुलसँगै पढेको र धेरै साल न लगभग हामी 12-13 साल चाहिँ भयो भेट नभएको है। एकपल्ट भेट भयौँ, त्यहाँपछि चाहिँ हामी भेट भएको छैन। सो आज चाहिँ हामी त्यसको ठाउँमा है, हामीलाई बोलाएको छ त्यसले। सो हामी चाहिँ आज गइरहेको छ। यो लङ ट्रिप हुनेछ हाम्रो। म अनि मेरो दाजु अनि साथी समिरन साथी। सो दुईजना चाहिँ गइरहेको छ। हाम्रो प्लान चाहिँ चारजना जाने थियो। सो हामीले अमित साथीलाई पनि भनेको थियो, तर उसको व्यस्तताले गर्दा चाहिँ अहिले भ्याउनु भएन है। सो म चाहिँ अहिले यहाँ पोखरीमा बसिरहेको छु समिरनलाई कुरेर। सो अब चाहिँ एकदमै यो लङ ट्रिप हुनेछ र जाँदा बिचको दृश्यहरू पनि तपाईँहरूलाई हामी देखाउनेछ। सो भिडियो चाहिँ अन्तसम्म हेरिदिनु होला। ओके, साथी समिरन पनि आइपुगिसकेको छ। सो अब चाहिँ हामी यहाँबाट निस्किने हो। सो अहिले चाहिँ समय चाहिँ 8 बज्न लाग्यो है। अलिकति यहाँ
8 बज्यो होला।
गुड मर्निङ भन्दैन।
ए, good morning all of you. तपाईँहरूलाई आजको दिन चाहिँ हामी हाम्रो पुरानो साथी सुशीललाई भेट्न जाँदैछौँ। उहाँ चाहिँ टिस्टामा बस्छ है, र धेरै समयको अन्तरालपछि हामी चाहिँ त्यहाँनिर गइरहेको छौँ है। र सबैलाई फेरि पनि गुड मर्निङ भन्न चाहन्छु।
जाउँ है अब है। ओके, सो अहिले चाहिँ हामी यो बरबोटे फाटकमा आइपुगेको छ र एकछिन यहाँ हामीले गाडी रोकेर, किनभने एकदमै जाडो रहेछ, चिसो रहेछ, एकछिन घाम तापेर चाहिँ फेरि अघि बढ्ने हो। यहाँ हेर्नुहोस्, हात यो फोन पक्रिनै भइरहेको छैन है। अनि पछिको भ्यू पनि हेर्नुहोस् है, दामी ठाउँ छ यो चाहिँ। सो अब यहाँबाट चाहिँ एकपल्ट साथीलाई फोन गर्ने अनि हामी चाहिँ निस्क्यौँ भनेर भन्ने। जाडो चाहिँ एकदमै उयो छ है। अनि रोडको जुन अपडेट चाहिँ के भन्न चाहन्छु भने यहाँ चेकपोस्टदेखि झन्डै हिमा फल्ससम्म छ है, एकदमै शीत परेको छ, चिप्लो भएको छ। यो चाहिँ बरबोटे फाटकबाट पारी देखिएको दृश्य। यहाँ चाहिँ मजाले घाम लाग्छ नि त। सो यहाँ कञ्चनजङ्घाको मनोरम दृश्य बरबोटे फाटकबाट देखिएको। अहिले भने हामी जोरबङ्गला क्रस गरेर छमेलतर्फको मार्गतर्फ लागिसकेका छौँ र रोड चाहिँ एकदमै यो चिसोले गर्दा होला पुरा शीत परेको छ। यसर्थ हामी बिस्तारै गइरहेको छौँ।
चाहिँ टाइममा निस्केको, बरु बिस्तारै जान्छौँ तर टाइममा निस्क्यौँ भनेर, किनभने लङ ड्राइभ गर्दाखेरि चाहिँ अलिकति समय निकालेरै बाहिर निस्केको राम्रो है, हतार नगरी हिँडेको। किन अहिले चाहिँ रोड कन्डिसन शीतहरूले गर्दा घरमा चाहिँ पुरा यसो शीत लागेको हुन्छ नि त। सो अहिले चाहिँ हामी 6 माइल बजार आइपुगेको छौँ। सो यहाँनिर चाहिँ हामी अब केही क्षण रोकेर साथीको घरमा लाने मिठाईहरू, अनि हामी 11 माइलमा पनि निक्लिँदैछ, त्यसै कारण केही मिठाईहरू सामानहरू किनेर चाहिँ फेरि यहाँबाट अघि बढ्नेछौँ। यहाँ चाहिँ अलिक घाम लागिरहेको रहेछ है। कहाँ यहीँ राख्न त साइड गर्नु। मिठाई किनिसकेको छ, अब यहाँबाट हामी सिधा टिस्टातर्फ लाग्नेछौँ। ओके, सो अहिले भने हामी टिस्टाको यो भ्यू पोइन्ट आइसकेको छ। केही क्षण यहाँ बसेर चाहिँ फेरि पुनः हाम्रो गन्तव्यस्थलतर्फ लाग्नेछौँ। र म यहाँनिर चाहिँ राम्रो घाम लागिरहेको रहेछ। हेलो एभ्रिवान, सो अहिले भने हामी टिस्टा आइपुगेको छ र टिस्टाको यो भ्यू पोइन्ट हो। सो यहाँ आएपछि यो टिस्टा र रङ्गीतको जुन सङ्गम छ है, त्यो नहेरी जान सकिँदैन। सो अब यहाँ केही क्षण बसेर चाहिँ हामी पुनः फेरि हाम्रो गन्तव्यस्थल साथीको घर जहाँ छ टिस्टा बजारमा, त्यसतर्फ लाग्नेछौँ। सो आज टुरिस्टहरूको पनि यहाँ घुइँचो रहेछ। सो हामी टिस्टा चाहिँ आइपुग्यो। हामी जाने चाहिँ चित्रे हो। सो यो ब्रिज क्रस गरेर जाने हो। बाटो चाहिँ यो पहिलाको भ्लग। राति हिँड्नु चाहिँ असुविधा हुन्छ चलेको है। यदि यो बाटो बिग्रिँदैन भने के ग्यारेन्टी है? हो, उकालो कालिम्पोङ, चित्रे चाहिँ यता हो। सो यहाँनिर चाहिँ कालिम्पोङमा छुट्टिन्छ, उकालो कालिम्पोङ, यता चाहिँ गान्तोक जाने मार्ग, तर हामी चाहिँ चित्रेतर्फ जाँदैछ। यहाँ फाइनली हामीले हाम्रो यो पुरानो मित्रलाई भेट्यौँ यहाँ तलैदेखि, मिस्टर सुशील मुखिया। यसलाई खोज्दै हामी आज झन्डै सिलगढी पुग्यौँ। आइरहेको नि हौ, म त बिर्सेछु। यिनीहरूको चाहिँ यहाँ राफ्टिङको काउन्टर रहेछ नि त यिनीहरूको। सो हामी फ्राइड राइस खान गइरहेछ। अब यहाँबाट चाहिँ हामी माङपाङ, कालिम्पोङ डिस्ट्रिक्टै पर्छ, त्यहाँनिर अर्को साथीलाई भेट्न, धेरै सालमा भेटेको एनएसलाई भेट्न गइरहेछ। त्यो अगाडि जाने चाहिँ सुशील हो, यहाँ समिरन। अब हामी माङपाङतर्फै। यो चाहिँ तपाईँको टिस्टा बजार हो र साथीको घर चाहिँ टिस्टा बजारदेखि साह्रो टाढो चाहिँ होइन रहेछ। यो मङमाया जाने रोड उकालो रहेछ। फाइनली हामी यहाँ आइपुग्यौँ र अलिकति गरम यहाँ माथि हेरी चाहिँ धेरै तातो है समीर। ओके, सो अहिले भने हामी चाहिँ माङपाङतर्फको बाटो भएर अघि बढिरहेका छौँ। सो त्यहाँनिर पनि एकजना हाम्रो साथी छ है, त्यसलाई भेट्नको निम्ति चाहिँ अब चाहिँ हामी कालिम्पोङको एउटा ठाउँ माङपाङतर्फ चाहिँ लागिरहेका छौँ।
सो टिस्टाबाट चाहिँ माङपाङ चाहिँ छेउमै हो भनेर यसले यता हामीलाई लिएको, तर हामी यता यो बाटो हिँडेको चाहिँ लगभग 20-25 मिनट चाहिँ भयो है। सो आज चाहिँ मेरो साथीहरूले चाहिँ यो चाहिँ लाइफमा लङ्गेस्ट ट्राभल होला है। यो यसमा चाहिँ स्कुटीमा चाहिँ सायद यसले पनि स्कुटी ल्याएकोदेखि यति लामो चाहिँ ड्राइभ चाहिँ गरेको होला। सो अहिले चाहिँ हामी यो माङपाङतर्फ गइरहेको छौँ। भएर चाहिँ हामी अब टिस्टा चाहिँ फर्किँदैनौँ, हामीलाई मङ्पू लङ रुट पर्ने रहेछ। यदि यहाँबाट मङ्पू निस्किने बाटो छ भने चाहिँ हामी है मङ्पू भएरै घरतर्फ फर्किन्छौँ है। यहाँ ठाउँ ठाउँमा चाहिँ राम्रो राम्रो स्टलहरू रहेछ। ओके साथीहरू, अहिले चाहिँ हामी बाघपुल काटेर कालिम्पोङ माङपाङतर्फको बाटो उकालो जान लागिरहेको छौँ र भोक चाहिँ निकै लागिरहेछ, किनभने अघि हामीले फ्राइड राइस मात्र खाएको हुनाले। तर साथीकोमा अब गएर चाहिँ अब त्यसले केही न केही त बन्दोबस्त गरेको होला है, त्यहाँ गएर मजाले पहिला लन्च गर्ने, त्यसपछि मात्रै हामी बात गर्ने है, किनभने भोक चाहिँ एकदमै लागिरहेको छ क्या। ओके, साथीको ठाउँ चाहिँ आइपुग्यो, अर्को साथीको एनएसको। अनि बाटो चाहिँ यस्तो रहेछ, मेन हाइवेदेखि चाहिँ अलिकति मुनि रहेछ, स्कुल रहेछ यहाँनिर है। अब स्कुलकै छेउमा चाहिँ त्यसको रुम छ अरे कि। आज चाहिँ बब्बालै घुमाइ भयो। उ तल होइन त्यो, तल गेटको छेउमा बसिरहेको छ। ए।
यहाँ सर, स्कुलको सर, स्कुलको साथीहरू।
हजुर, स्कुल चाहिँ डल्लै हो। अस्ति प्रोग्राम यहीँ भएको है?
ए ल।
अस्ति यहीँ भएको है प्रोग्राम है? सो यसले चाहिँ यहाँ टिचिङ गर्छ। स्कुल चाहिँ यस्तो रहेछ।
सरै हुनुहुन्छ, पास्टर पनि हुनुहुन्छ।
हुन्छ।
एकदम मिल्ने, एकदम मिल्ने सरहरू।
कति साल भयो त यहाँ?
मेरो? मेरो 3 इयर्स भयो नि।
ए।
3 इयर्स कम्प्लिट भयो।
एरिया त कत्रो रहेछ है?
सालै सालै हो।
एरिया त कत्रो रहेछ है अन्त?
ल, चर्च हो।
यो चर्च हो?
माथि चाहिँ हाम्रो अफिस।
ए।
क्लास 9, 10। क्लास 2, अब चाहिँ क्लास 2 हुन्छ।
स्कुलको नाम त के पो भन्दा?
मोन्ट जायन।
मोन्ट जायन है।
मोन्ट जायन।
यो डिस्ट्रिक्ट उयो त परेन, डिस्ट्रिक्ट त कालिम्पोङै पऱ्यो है।
डिस्ट्रिक्ट कालिम्पोङ। कालिम्पोङै पर्छ। कता? पिकनिक स्पट? टिस्टाको घामले डढेको छ। 18 वर्ष भएन?
आज चाहिँ हामी त्यति टाढोबाट चाहिँ यिनीहरू दुईजनालाई भेट्न आएको।
18 इयर्स भयो नि?
यो टिस्टाबाट।
2007मा छोडेको हामी, होइन?
अँ, भयो नि।
अन्त 7देखि यता काउन्ट गर्दा कति हुन्छ?
योसँग त एकपल्ट भेट भयो।
सुशीलसँग है? मसँग चाहिँ आज।
तँसँग चाहिँ फर्स्ट टाइम।
धेरै दिन बाद खुसी लागिरहेको छ केटाहरूलाई देख्दा, भेट्दा। अब टिस्टामा आउने प्लानिङ थियो, त्यतिकै भइहालेको छ।
दुईजना मात्रै आएछ।
त्यही त, अमित पनि।
अहिले चाहिँ एनएसको स्कुलमा जहाँ यसले टिचिङ गर्दैछ त्यहाँ आएको छ। सो लन्च चाहिँ सुरु भइरहेछ हाम्रो यहाँ। अनि यहाँनिर चाहिँ हेर्नुहोस्। बस्नुहोस् हामी। सो अब चाहिँ हामी लन्च लिन लागेको। अन्त यो एनएसले जुन जग्गामा टिचिङ गरिरहेको छ आज है, स्कुलको लोकल सराउन्डिङ एरिया मजाको रहेछ। अन्त स्कुलको स्टाफको रुम चाहिँ यसको यहाँ रहेछ हो। सो अब चाहिँ हामी केही क्षणमा यहाँबाट निस्किनेछौँ, किनभने हामीलाई लिङ्गिया पुग्नु छ। त्यसै कारण हामीसँग टाइम छैन ज्यादा।
राम्रो बाटोमा खानासाना लन्चहरू गरेर अब हामी चाहिँ निस्किरहेको छौँ। सो आजको जे होस्, आजको यात्रा लामो भयो पनि राम्रै भयो, तर हामीले चाहिँ समयमा पुग्नुपर्ने हुनाले अलिकति अतालिएको छौँ, किनभने घाम डुब्न लाग्यो नि त, अलिक छिटो रात पर्छ। सो हामी चाहिँ अब टिस्टा भएर फर्किँदैन होइन, हामी चाहिँ तपाईँको रम्मी भएर है, रम्मी भएर चाहिँ मङ्पू भएर जान्छ उकालो। ओके, सो भिडियो चाहिँ हेर्दै गर्नुहोस् है। जिन्दगी चाहिँ जर्नी हो नि त। सो यहाँ एकछिन हामीले रोकेको छौँ, जे होस् लेट भइ त हाल्यो, फेरि फेरि यस्तो जग्गा आइँदैन। यो जुन दृश्य देखिरहनु भएको छ यो चाहिँ टिस्टाको हो र घाम चाहिँ बिस्तारै डुब्दै जाँदैछ। बच्चा।
फेरि गयो हेर न।
गयो? उयो त्यो।
जाउँ, जाउँ, जाउँ।
हँ? अघिको रुट हो नि, यता हो यसो। सो अहिले चाहिँ 5 बज्नु आँटेको छ, हामी धेरै नै ढिलो भयो आज हो। सो यहाँबाट चाहिँ अब हामी छुट्टिन्छौँ। त्यो सुशील चाहिँ टिस्टा जान्छ यता, हामी चाहिँ यो उकालो भएर चाहिँ मङ्पू भएर जाने। यो चाहिँ रम्बी हो। सो त्यो आउँदैछ, एकछिन पर्खेँ। कहाँ त्यो त सुतेको बाहिर पेट्रोल पम्पमै। यहाँबाट उकालो होइन नि त? हाँ? त्यहाँ जान्छौँ हामी ल। उहाँबाट उकालो? ल, यता, यता रात ल।
ल।
अलिक टाइम लिएर आउँछौँ ल। ल, जा बिस्तारै तँ ल। ल, ल, ल। ल, ल। सो अहिले चाहिँ रात झमक्क भइसक्यो है, तर समय चाहिँ 5:10 मात्र भएको छ। सो यो चाहिँ मङ्पू बजारको दृश्य। अब केही छैन, हामी यहाँ उत्रिएका छौँ, किनभने थाक्यो क्या आज, एकदमै ज्यादा हिँडाइ भयो। अन्त यहाँ केही क्षण बसेर चाहिँ विशेष गरेर नानीहरूलाई मिठाईहरू लानुपर्ने छ। घुममा सायद दोकानहरू कतिवटा बन्द हुन्छ होला कि जाडोले। यहीँ लैजाउँ है। अनि टाइम चाहिँ खासै चाहिँ जो। अहिले भने चाहिँ हामी घर फर्किने क्रममा चाहिँ मङ्पूदेखि उकालोको बाटो हिँडिरहेका छौँ। यो घना जङ्गलको बिचमा बनिएको एकदमै सुन्दर सडक। तर यहाँ अलिकति डर चाहिँ के हुँदो रहेछ भने अलिकति चिताहरू पनि भेट्ने डर हुँदो रहेछ अनि गाडीहरू एकदम कम्ती मात्रामा हिँड्दो रहेछ। सो अब मेरो भिडियोलाई म यहीँ अन्त गर्न गइरहेको छु। Thank you very much, तपाईँहरूले अहिलेसम्म मेरो भिडियो हेरेर बसिदिनु भयो। अनि यदि तपाईँहरूले मेरो फेसबुक पेजलाई फलो गर्नुभएको छैन भने तपाईँहरूले मेरो फेसबुक पेज फलो गर्नु सक्नुहुन्छ टु सपोर्ट मी। अनि thank you very much. Bye bye and take care. Have a good night.